हाम्रो हजुरबुवा पुस्ता काङ्ग्रेस छन्, मर्ने बेलामा लौरो टेक्दै गएर त्यो काङ्ग्रेसलाई गएर भोट हाल्छन्। हाम्रो बाउ पुस्ता एमाले छन्, छोराले खाडीबाट रगत पसिना र जवानीसँग साटेको पैसाले दुई छाक टार्छ। मेरो पुस्ता कोही माओवादी छन्, कोही राजपा छन्। स्वास्नीको लागि एक सरो कपडा र छोराको स्कुल फी तिर्नको निम्ति खाडीमा गएर गाडिएका छन्। काङ्ग्रेस, एमाले र माओवादीलाई जीवनभर भोट दिए बापत के पाए यी तीन पुस्ताले? अब हामीले के पाउन फेरि यिनीहरूलाई भोट दिने? देउवालाई छैटौं पटक प्रधानमन्त्री बनाउन, ओली दाहाल र भट्टराईलाई फेरि प्रधानमन्त्री बनाउन, विजय गच्छेदारलाई 15-15 पटक मन्त्री बनाउन, कि लोकमान सिंह र चुडामणिहरूलाई जन्माउन, सुशीला कार्की जस्ता न्यायमूर्तिहरूलाई महाअभियोग लगाउन, कि गोविन्द केसीहरूलाई तेह्रौं तेह्रौं चोटि अनसन बसाउन? के को लागि? 2007 सालदेखि पटक पटक सत्तामा पुगेर राज्यको ढुकुटी दोहन गर्ने, नदी नाला प्राकृतिक साधन स्रोत र चलिरहेका संस्थाहरू कौडीको दाममा बेचेर खाने, राज्यको ढुकुटीबाट आफन्त र आफ्ना सन्तानलाई विदेशका महँगा युनिभर्सिटी पढाउने अनि 50 लाख गरिबका छोराछोरीलाई खाडीमा बिचली बनाउने, बीपी र मदन भण्डारीको नाम बेचेर कुराजनीति गर्ने, साधन स्रोत र सम्भावना हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय समुदायमा देशलाई एसियाकै दरिद्र र गरिब मुलुकको ट्याग लगाइदिने, फेरि पनि पटक पटक यिनीहरूलाई भोट दिने। भ्रममा नपर्नु होला, काङ्ग्रेस, एमाले र माओवादीबाट समृद्ध नेपाल सम्भव छैन। हुने भए पहिल्यै हुन्थ्यो। गिरिजा देउवा 5-5 पटक मुलुकको प्रधानमन्त्री हुँदा के गरे? रामशरण महतलाई 6-6 पटक अर्थमन्त्री बनाएर देशको अर्थतन्त्रको साँचो सुम्पिँदा के हेरे? बाबुराम झलनाथहरूलाई प्रधानमन्त्री बनाएको होइन, प्रचण्डलाई दुई दुई पटक प्रधानमन्त्रीको रूपमा देखेको होइन। यो राष्ट्रप्रति वफादार, राष्ट्रको हित चाहने हरेक नेपाली युवाहरूले अब यही पार्टीहरूसित सती जानुभन्दा विकल्प सोच्नु उत्तम हुन्छ। आफ्नो मातृभूमिमा आफ्नै परिवारसँग हाँस्न र बाँच्न पाउने अधिकारको लागि बाध्यताले विदेशिएका 50 लाख युवाहरू अब जाग्ने बेला आएको छ, जाग्नुपर्छ। 55 डिग्रीको घाममा पसिना चुहाउने हरेक नेपालीले सोच्नुपर्छ, आफ्नै देशभित्र बाँच्ने आधार खडा गर्ने कि फेरि आफ्ना सन्ततिलाई पनि आफैले जस्तै मरुभूमिमा जिन्दगीभरि पसिना बगाउन बाध्य पार्ने। म ती नेपाली चेलीहरूलाई सम्झिन चाहन्छु जसले आफ्ना बाल बच्चा छोडेर अरूको बाल बच्चा स्याहार्न इजरायल जानु परेको छ। म ती नेपाली दाजुभाइहरू सम्झिन चाहन्छु जसले आफ्नो बा आमा छोडेर मलायाको जंगलमा गएर दाउरा काट्नु परेको छ। के भनेर भोट हाल्ने फेरि यही नेताहरूलाई जसले हाम्रा परिवार फुटाएका छन्। आफ्ना साथी भाइ आफन्तसँग बसेर दशैं तिहार मान्न नपाउँदा छाती घोच्दैन। फेरि पनि यही पार्टीहरूको झोला बोकेर कुदिराख्ने। एकपटक ठण्डा दिमागले सोच्नुहोस्, अबको चुनावमा हामीले लिने निर्णयले हाम्रो छोराछोरीको भविष्य निर्धारण गर्छ। आफ्नै देशमा बाँच्न सक्ने बनाउने कि उनीहरूलाई पनि हामीले जस्तै अरब र मलेसियामा गएर जिन्दगी घोट्ने बाध्य गरिदिने निर्णय तपाईहरूकै छ। जय राष्ट्र।